नमस्कार, नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कमला ढल्केवर बागमती सडक विस्तार आयोजना अन्तर्गत यो हामी कमला नदी कट्ने बित्तिकै धनुषा जिल्लामा चाहिँ प्रवेश गर्दाको अवस्था र हामी हेर्न सक्छौँ। उता कमलादेखि कञ्चनपुरसम्म चाहिँ सिराहा जिल्ला, सप्तरी जिल्लाको चाहिँ सडक एक्सपान्सन हुँदैछ भने यता चाहिँ धनुषा सर्लाही जिल्लाको चाहिँ सडक एक्सपान्सन हुँदैछ। र सोही क्रममा अहिले हामी हेर्दैछौँ कमला नदी कट्ने बित्तिकै ढल्केवरतर्फ जाँदाको यो बायाँ साइडको दृश्य। यहाँ चाहिँ अहिले ग्रेडिङको काम अगाडि बढिरहेको छ कमला नदी एरियाबाट र यसरी सडकलाई चाहिँ सम्माइँदै गरेको दृश्य हामी हेर्न सक्छौँ भने दायाँ साइडतिर अझै सम्याउन बाँकी नै रहेको छ। र यो चाहिँ इन्डियन ठेकदारले चाहिँ काम अघि बढाइरहेको छ। कमला नदीदेखि ढल्केवर र ढल्केवरदेखि सर्लाहीको बागमती पुलसम्म चाहिँ सडक एक्सपान्सन हुने चाहिँ जानकारी आएको छ। र पछि फेरि सर्लाहीको बागमतीबाटै उता पतलैयासम्मको सडक पनि पछि विस्तार हुनेछ। र अहिलेको लागि भने यहाँ बागमतीसम्म चाहिँ यो सडक चाहिँ विस्तार हुन लागेको हो। कमला पुलबाट ढल्केवर हुँदै बागमती पुल सर्लाहीसम्मको काम सुरु भएको छ। र हामी हेर्न सक्छौँ यता चाहिँ भर्खर भर्खरै काम सुरु भएको अवस्था। र यो हो गोदार चोक धनुषा। कमला नदी कट्ने बित्तिकै गोदार चोक धनुषाको दृश्य यस्तो रहेको छ। भर्खर भर्खरै सडक विस्तार भएकाले चाहिँ हामी देख्न सक्छौँ रुखहरू काटिसकेपछि जराहरू त्यसरी नै थुपारिएको छ। र एक इन्फ्रास्ट्रक्चर लिमिटेड भन्ने कम्पनीले चाहिँ काम अघि बढाइरहेको छ। र यो खण्ड चाहिँ हामीलाई चाहिँ भर्खर भर्खरै सुरु भएको चाहिँ जानकारी भएको थियो, तर यस्तो लेभलमा चाहिँ काम भइसकेको छ भन्ने चाहिँ जानकारी थिएन। सायद भर्खर भर्खरै साइट क्लियरको काम सुरु भएको होला, रुख कटानको काम सुरु भएको होला भन्ने चाहिँ सोचेका थियौँ। तर फिल्डमा हेर्दा चाहिँ काम राम्रै देखिएको छ। र हामी यता हेर्न सक्छौँ रुखको जराहरू निकालेर चाहिँ त्यहाँ छोडिएको छ भने अलि अगाडि चाहिँ माटो कटिङको काम पनि अघि बढिरहेको छ। र यो हो कमला ढल्केवर बागमती सडक खण्ड विस्तार आयोजनाको पछिल्लो अपडेट। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ कलभर्ट निर्माण भइरहेको छ र यो सुरुवाती चरणका कामहरू हुन्, कटिङ एन्ड फिलिङ। यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ। र यता पनि जोरदार तरिकाले चाहिँ काम अघि बढेको छ। यता चारनाथ पुल भन्ने ठाउँमा पनि अब भर्खर भर्खरै पुलको पिलरको कामहरू सुरु भइसकेको छ, चारनाथ पुल। र यता कङ्क्रिट राख्ने काम पनि अघि बढिरहेको छ। यसरी राम्रो ढङ्गसँग चाहिँ काम अघि बढेको देख्यौँ आज। चारनाथ पुलको दृश्य, यो पुरानो पुल, बायाँ साइडमा चाहिँ नयाँ पुल बन्दैछ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ, पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ एसियन हाइवे भन्दै चाहिँ एक्सपान्सन सुरु गरिसकिएको छ। र Thailand, Myanmar, Bangladesh, India, Nepal हुँदै पाकिस्तान जोड्ने यो सडक खण्डको काम चाहिँ अहिले तीव्र गतिमा अघि बढिरहेको छ। र पूर्वबाट सुरु गर्नुपर्दा काँकरभिट्टा लौकही, त्यसपछि कञ्चनपुर कमला, त्यसपछि अहिले कमला ढल्केवर बागमती र उता नारायणघाट बुटवल, त्यसपछि बुटवल गोरुसिङ्गे र अब छिट्टै बागमती पतलैया र पतलैया नारायणघाटको पनि ठेक्का आह्वान गरिने बताइएको छ। र अझै पश्चिमको खण्डमा भने कतिपय स्थानमा ठेक्का लाग्न बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो हो वीरेन्द्र बजार धनुषा र यहाँ चाहिँ काम भएको छैन र हामी देख्न सक्छौँ बायाँ दायाँ कतै पनि काम भएको अवस्था छैन। र यो हो वीरेन्द्र बजार धनुषा। वीरेन्द्र बजार कटे लगत्तै भने बायाँतर्फ भर्खर भर्खरै सम्याउने काम अघि बढेको छ। र वीरेन्द्र बजार कटे लगत्तै अब उता ढल्केवरतर्फ जाँदाको अवस्था यस्तो छ, बायाँ र दायाँ साइडमा बल्ल सम्याउन थालिएको छ र अझै माटो फिलअप गर्न यहाँ बाँकी छ। र यहाँबाट चाहिँ ढल्केवर जम्मा 13 किलोमिटर रहेको छ। बालुवा पुलमा चाहिँ आएका छौँ हामी र दायाँ साइडमा पुरानो पुल र बायाँ साइडमा पनि यहाँ पनि पिलर फाउन्डेसनको काम सुरु भइसकेको अवस्था। यसरी हरेक पुल खण्डमा यसरी काम भएको देख्दा चाहिँ खुसी लागेको छ। काम राम्रै स्पिडमा अघि बढेको रहेछ। काम चाहिँ राम्ररी नै अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छौँ। र पछि कस्तो कामले चाहिँ पेस लिनेछ त्यो त हेर्न बाँकी नै छ, तर अहिले सुरुवातीको चरणका कामहरू भने प्रशंसनीय रहेको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। मधेसमा चाहिँ निकै जाडो बढेको छ, घाम नदेखेको पनि धेरै समय भइसकेको छ। र यता पनि हालचालै हालचालै रुख काटिएपछिको यहाँ दृश्य देख्न सक्छौँ। र यता पनि रुखहरू काटेर चाहिँ साइड क्लियर भइसकेको अवस्था छ। र अहिले हामी आएका छौँ धारापानी धनुषा, धनुषा जिल्लाको धारापानी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ काम सुरु भएको छैन। र धारापानी धनुषा बजारलाई हेर्दै अब हामी अगाडि बढ्दैछौँ बर्दिवासतर्फ।
र यता हेर्न सक्छौँ हामी रुखहरू काटेर चाहिँ अहिले चाहिँ पन्छाउने काम अघि बढिरहेको छ। भर्खर भर्खरै यहाँ रुख काटेर चाहिँ अब मुढाहरूलाई चाहिँ व्यवस्थापन गर्न लागि छ। र हामी हेर्न सक्छौँ दायाँ बायाँ दुवैतर्फ चाहिँ यसरी रुख काटिएको अवस्था छ। धारापानी धनुषाको दृश्य। र दायाँ साइडमा हामी भिड देख्न सक्छौँ, साना साना दाउराहरू लानेको भिड। र यस्तो तरिकाले चाहिँ काम अघि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र यो सुरुवाती चरणको काम हो, साइट क्लियर गर्ने काम अघि बढिरहेको छ। पुष्पलपुर धनुषामा चाहिँ आएका छौँ हामी। र दृश्य यस्तो देख्न सक्छौँ, बायाँ दायाँ दुवैतर्फ चाहिँ राम्रो काम भएको छ। र यो मुख्य सडक, यो पुरानो सडक चाहिँ निकै हाइटमा रहेको छ र सो कारणले पनि अब बायाँ दायाँ सडकलाई चाहिँ बेसरी फिलअप गरेर टप लेभलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। जल्लाद पुल हामी अगाडि देख्न सक्छौँ र जल्लाद पुल पुरानो पुलकै बायाँ साइडमा अर्को नयाँ पुल चाहिँ बनिरहेको छ। पिल्लर फाउन्डेसनको काम अगाडि बढिसकेको छ। चाहिँ लगभग लगभग अब पिचको अवस्थामा चाहिँ सडक आउनै लागिसकेको अवस्था छ र बायाँ साइडमा चाहिँ निकै राम्रो तरिकाले चाहिँ समाएर काम अघि बढाइँदैछ। र हामी देख्न सक्छौँ यता कम्प्याक्सन गरिँदैछ भने उता दायाँ साइडमा ग्रेडर लागिरहेको छ र निकै राम्रो दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। र यो सेक्सनले चाहिँ राम्रो प्रगति लिइसकेको रहेछ। र यो हो लालभेटी धनुषा, लालभेटीको दृश्य यस्तो छ। राम्रै प्रगति लिएको छ यो पर्टिकुलर सेक्सनले पनि, लालभेटी धनुषा। र यता हामी अर्को दृश्य देख्न सक्छौँ जहाँ चाहिँ टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ र सँगसँगै फिलिङको काम पनि अगाडि बढ्न लागेको छ। औरही पुल समीपको दृश्य र औरही पुल बायाँ साइडमा हामी देख्न सक्छौँ धमाधम नयाँ पुल बन्ने काम पनि अगाडि बढिरहेको छ भने दायाँ साइडमा चाहिँ पुरानो पुलमा चाहिँ हामी यात्रा गर्दैछौँ र काम चाहिँ धमाधम अघि बढिरहेको छ। औरही पुलको दृश्य हामी अहिले हेर्दैछौँ। निकै लामो पुल रहेको छ यो औरही खोलाको पुल। र औरही पुल कटे लगत्तैको दृश्य यस्तो छ। बायाँ साइडमा चाहिँ मजाले चाहिँ माटो फिलअप गरेर चाहिँ समाइसकिएको अवस्था, दायाँतर्फ पनि हल्का समाइसकिएको अवस्था छ। र अहिले हामी आएका छौँ श्रीपुर र यता पनि भर्खर भर्खरै कटिङको काम सुरु भएको जानकारी गराउन चाहन्छौँ। र अलि अगाडि हामी देख्न सक्छौँ यो पोखरी समीपको क्षेत्रमा यहाँ चाहिँ अहिले कलभर्ट निर्माणको काम अघि बढिरहेको छ। र अर्को कलभर्ट देख्न सक्छौँ हामी र त्यसपछि फेरि अर्को कलभर्ट, बायाँ दायाँ माटो समाइएको राम्रो दृश्य देख्न पाइरहेका छौँ। र अहिले हामी आएका छौँ ढल्केबर बजारमा र ढल्केबर बजारको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ काम सुरु भएको छैन अझै र यस्तो देखिएको छ ढल्केबर क्षेत्र। र ढल्केबर चोकबाट हामी बायाँतर्फ लाग्यो भने हामी जनकपुरतर्फ पनि जान सक्छौँ, तर हामी भने अगाडि बर्दिवासतर्फ बढ्दैछौँ। ठुलो यो बजार रहेको छ धनुषाको ढल्केबर, जहाँ चाहिँ काम सुरु हुन अझै बाँकी नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र ढल्केबर चोकको यो मुख्य संरचनालाई घुमेर फेरि हामी अगाडि बर्दिवासतर्फ पश्चिमतर्फ अघि बढ्दैछौँ र पतलैया 109 किलोमिटर भनिएको छ यहाँबाट। र यस्तो दृश्य हामी देख्न सक्छौँ ढल्केबरको, जहाँ अझै काम हुन बाँकी नै रहेको छ। र यसरी आजको भिडियोमा हामीले कमलाबाट ढल्केबर सेक्सनको काम हेऱ्यौँ। अब हेरौँ ढल्केबरबाट चाहिँ बागमतीसम्मको दृश्य कस्तो हुनेछ। बागमती पुलसम्मकै भिडियो हुनेछ यो। तसर्थ कति पनि नछुटाई हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छ त छैन भने अहिले नै आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सुखजोर पुल अगाडि हामी देख्न सक्छौँ र यहाँ पनि बायाँ साइडमा चाहिँ पाइलिङको काम सुरु भएर पिल्लर उठाइसकिएको अवस्था। यो हिसाबमा हेर्दा चाहिँ अब यता ढल्केबरबाट पनि उता बागमती सडक खण्डमा पनि काम भएको हो कि भन्ने चाहिँ अनुभूति हुन्छ। यो पनि हामीलाई थाहा छैन, किनभने हामी पनि यो निकै समयपछि यो सडक खण्डमा चाहिँ यात्रा गरिरहेका छौँ। हाम्रो लागि पनि सबै कुराहरू चाहिँ नयाँ हुनेछन्, कहाँ कहाँ काम भएका छन् हामी यसै भन्न सक्दैनौँ। र बर्दिवास 8 किलोमिटर रहेको छ यहाँबाट। र अगाडि हामी हेर्न सक्छौँ जम्मू निवास र ढल्केबरको चाहिँ पहिलो सेक्सन यहाँसम्म रहेको छ भने अब फेरि अर्को सेक्सन सुरु भएको छ यही स्थानबाट ढल्केबरको। र अब ढल्केबरबाट फेरि बागमती भन्दै अर्को खण्डको काम यहाँबाट सुरु भएको छ। पहिलो खण्डमा चाहिँ पूर्वी खण्डमा चाहिँ कमलादेखि ढल्केबर र पश्चिमी खण्डमा चाहिँ ढल्केबरदेखि बागमती पुल सर्लाही रहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ निकै राम्रो टेवा पर्खाल लगाएर माटो फिलअप गर्न अब बाँकी रहेको छ। र यता दायाँ साइडमा पनि माटो फिलअप गरिसकिएको छ र अहिले कम्प्याक्सनको काम अघि बढिरहेको छ। र अब हामी लगभग लगभग 7 किलोमिटर टाढा छौँ बर्दिवास बजारबाट। र दृश्य यस्तो देख्न सक्छौँ, यहाँ चाहिँ टेवा पर्खाल लगाउने काम धमाधम अघि बढिरहेको छ। र यता पनि निकै राम्रो दृश्य, राम्रोसँग सडक चाहिँ अहिले देखिएको छ। काम दायाँ बायाँ दुवैतिर भएको छ। लालगढमा चाहिँ आएका छौँ हामी र लालगढमा पनि साइड क्लियरिङ हुन बाँकी छ। यहाँ हामी देख्न सक्छौँ दायाँ साइडमा रुखहरू काट्न अझै बाँकी नै रहेको छ भने काम चाहिँ सुरु भइसकेको छ र टेवा पर्खालहरू दायाँ साइडमा लगाइराखेको दृश्य हामी देख्न सक्छौँ अहिले। र लालगढ मुख्य बजारमा भने अझै यहाँ काम सुरु हुन बाँकी छ र लालगढ छेउतिर चाहिँ काम सुरु भइसकेको अवस्था छ भने मुख्य बजारको दृश्य हामी हेर्न सक्छौँ, काम अझै बाँकी नै रहेको छ। र लालगढबाट अब हामी अगाडि बढ्दैछौँ। दृश्य यस्तो छ, रातो पुल 225 मिटर लामो यो रातो पुलको दृश्य। र यता बायाँ साइडमा पनि काम अघि बढिरहेको छ र रातो पुलको अवस्था बायाँ साइडमा नयाँ पुलको काम पनि भइरहेको छ। र अब हामी मुख्य बर्दिवास बजार समेत लगभग लगभग पुग्न लागिसकेको दृश्य हामी हेर्न सक्छौँ। बर्दिवास बजार लेखिएको छ यहाँ, रातो छहरा पुल। र हेरौँ बर्दिवास बजारको स्थिति के छ, यहाँ काम भएको छ कि छैन त्यो पनि हेरौँ। र यस्तो दृश्य छ बर्दिवास बजारको, यहाँ चाहिँ काम भएको छैन। र अब हामी बर्दिवासबाट सर्लाही बागमतीतर्फ जाँदाको दृश्य कस्तो हुनेछ, के कसरी काम अघि बढाइएको छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र अहिलेका लागि भने हामी बर्दिवास बजारमै छौँ।
र बर्दिवास बजार कटे लगत्तैको दृश्य यस्तो छ र यो एक बिहानको दृश्य हो, लगभग 9:15 बजेको समय। र यस्तो देख्न सक्छौँ बर्दिवास बजार कटे लगत्तैको दृश्य, बायाँ र दायाँ चाहिँ यहाँ समाइएको छ।
र यता चाहिँ धेरै जङ्गल एरिया पर्ने हुनाले चाहिँ अब कुन मोडालिटीमा कसरी अन्डरपासहरू बन्नेछन्, कसरी चाहिँ वन्यजन्तुहरूको लागि चाहिँ अन्डरपासहरू बनाइनेछ त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने बायाँ र दायाँ साइड क्लियर गरेर यसरी समाइएको छ र बिचबिचमा यस्ता डाइभर्सनहरू पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ साना खोलाहरू कलभटहरू पर्दछन्। डाइभर्सनको काम पनि अघि बढिसकेको छ।
र यता पुल बनिरहेको दृश्य पनि हामी हेर्न सक्छौँ। र यसरी हरेक पुलहरूमा हामीले भनिसकेका थियौँ, लगभग सबै पुलहरू, कलभटहरू, साना पुल, ठुला पुल काम सुरु भएका छन्। र यसैले पनि हामी चाहिँ यो आयोजनाप्रति एकदम सकारात्मक छौँ भन्न खोजेका थियौँ र अहिले दृश्य त्यस्तै देखिएको छ। र बर्दिवासबाट जङ्गल हुँदै अब अगाडि बढ्दाको दृश्य, अब हामी लालबन्दीतर्फ अघि बढ्दैछौँ। र अर्को डाइभर्सन हामी यहाँ हेर्न सक्छौँ र यो जङ्गा पुल 2 को डाइभर्सन हामी हेर्न सक्छौँ। गौशाला चोकमा चाहिँ आएका छौँ हामी अहिले। घडन्ता पुलमा पनि काम सुरु भइसकेको अवस्था।
र बायाँ साइडमा देख्न सक्छौँ हामी पुलको स्ट्रक्चर बनिरहेको छ र घडन्ता पुल कटिसकेपछिको दृश्य यस्तो छ। यहाँ चाहिँ दायाँ साइडमा बिजुलीका पोलहरू स्थानान्तरण गर्न बाँकी नै छ र यहाँबाट चाहिँ साइड क्लियरको काम अघि बढेको देखिएको छैन।
र हामी हेर्न सक्छौँ यो चाहिँ एनिमल क्रसिङ्स बनिरहेको छ र यसरी विभिन्न ठाउँहरूमा चाहिँ यस आयोजनाले चाहिँ एनिमल क्रसिङहरू पनि बनाएको छ। र हामी हेर्न सक्छौँ यो एनिमल अन्डरपास हो। र अलि अगाडि बायाँ साइडमा चाहिँ यसरी सडक सम्याउँदै गरिएको दृश्य पनि हामी देख्न सक्छौँ।
र अर्को क्षेत्रमा हामी यहाँ साइड क्लियर हुँदै गरेको दृश्य पनि देख्न सक्छौँ। यहाँ ग्रेडर लागिरहेको छ
र बायाँ साइडमा। र यता चाहिँ रुखहरू काट्ने काम पनि अघि बढिरहेको छ। र यसरी धमाधम साइड क्लियर गर्ने काम अघि बढेको छ र गरिएको ठाउँमा चाहिँ अगाडिका कामहरू पनि बढेका छन्। पुल बनाउने, कलभट बनाउने, एनिमल क्रसिङहरू बनाउने, सडक सम्याउने काम अघि बढिसकेको छ।
र सो भन्दै अहिले हामी आएका छौँ फुलजोरमा। बर्दिवास कटेपछि, जङ्गल कटेपछि फुलजोर भन्ने ठाउँमा आएका छौँ हामी अहिले।
इलाका प्रहरी कार्यालय केशरगञ्ज सर्लाही सीमा क्षेत्र समाप्त भनिएको छ।
र यता बायाँ साइडमा पनि हामी देख्न सक्छौँ ढुङ्गाहरू फोर्दै टेवा पर्खालहरू लगाउनको लागि काम अघि बढिरहेको छ।
र लालबन्दी बजार सर्लाहीको दृश्य यस्तो छ। यहाँ पनि अब कलभट निर्माण गर्ने, साना पुलहरू निर्माण गर्ने काम अघि बढिरहेको देख्न सक्छौँ लालबन्दी बजार सर्लाहीमा। र हेर्न सक्छौँ हामी बायाँ दायाँ दुवैतर्फ साइड क्लियर गरेपछि माटो फिलिङ गर्ने काम आदि इत्यादिकै काम बढिरहेको छ लालबन्दी बजारमा। र यता बरपिपलका रुखहरू काटिसकेपछिको दृश्य।
र सर्लाहीको निकै ठुलो बजार मध्येको एक लालबन्दी बजारमा अगाडि बढिरहेका छौँ हामी। र लालबन्दी बजार कटे लगत्तै यता बागबानीको दृश्य हामी हेर्न सक्छौँ, नवलपुर सर्लाहीको बागबानीको दृश्य। र सँगै समीपमा बायाँ साइडमा यति मजाले यति ठुलो फराकिलो सडक चाहिँ यहाँ बनिरहेको छ भने दायाँ साइडमा पनि समाइएको छ। र बायाँ साइडमा चाहिँ खनेर
माटो फिलअप गरेर समाइसकिएको अवस्था छ। र यसरी चाहिँ हरेक एङ्गलमा, हरेक कुनामा, हरेक सेक्सनमा चाहिँ हामीले काम भएको पाएका छौँ। कमला पुलदेखि ढल्केबर, ढल्केबरबाट बर्दिवास, बर्दिवासबाट लालबन्दी र लालबन्दीबाट अहिले यहाँ नवलपुरसम्म आइपुग्दा चाहिँ काम एकदम प्रशंसनीय हिसाबमा चाहिँ अघि बढेको जानकारी व्यक्त गर्न चाहन्छौँ। र यता नवलपुर बजार एरियामा भने काम चाहिँ सुरु नभएको जानकारी पनि व्यक्त गर्न चाहन्छौँ। र सर्लाहीको लालबन्दी नगरपालिका कटिसकेपछि अहिले हामी हरिवन नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र हरिवनमा प्रवेश गर्ने बित्तिकैको अवस्था यस्तो छ। र अब हेरौँ, अगाडि बढौँ, हरिवनबाट बागमती पुलतर्फको दृश्य कस्तो हुनेछ। र बागमती पुलमै गएर यो प्रोजेक्ट टुङ्गिएको छ र हाम्रो भिडियो पनि त्यहीँ गएर चाहिँ टुङ्गिनेछ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ सर्लाहीको बागमती पुलतर्फ। र सर्लाहीको हरिवन नगरपालिकामा प्रवेश गरिसकेपछि अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र यता डाइभर्सन देख्न सक्छौँ हामी, पुलको लागि चाहिँ काम भइरहेको छ। र देख्न सक्छौँ हामी पुलको काम यता अघि बढिरहेको छ। र अब हामी सर्लाहीको हरिवन नगरपालिका कटेपछि बागमती गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र बागमती गाउँपालिका प्रवेश गर्ने बित्तिकैको दृश्य यस्तो छ। अगाडि बागमती पुलमा गएर चाहिँ यो प्रोजेक्ट चाहिँ सम्पन्न हुन्छ र हाम्रो भिडियो पनि त्यहीँ टुङ्गिनेछ। र अगाडि हेर्न सक्छौँ हामी डाइभर्सन र पुलको निर्माण भइरहेको छ। र निकै फराकिलो सडक यहाँ देख्न सक्छौँ हामी। बागमती गाउँपालिका 1 मिलन चोकबाट चाहिँ अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। डुमाजोर खोला पुलबाट अब हामी अगाडि बढ्दैछौँ। र भर्खर भर्खरै यता नयाँ पुल बनाउने काम पनि सुरु हुन लागेको छ। र अहिले हामी आएका छौँ बागमती पुल सर्लाहीमा र यहीँ आएर चाहिँ यो आयोजना चाहिँ टुङ्गिन्छ। र अब पछि बागमती पुलदेखि पतलैया, पतलैयादेखि नारायणघाटसम्मको सडक विस्तार हुन भने बाँकी नै रहेको छ, ठेक्का आह्वान हुन बाँकी नै रहेको छ। र अहिले चाहिँ कमलाबाट ढल्केबर, ढल्केबरबाट बर्दिवास, बर्दिवासबाट लालबन्दी, लालबन्दीबाट बागमती पुलसम्मै मात्रै चाहिँ अहिले चाहिँ सडक विस्तार हुन लागेको हो। र बागमती नदीको अवस्था यस्तो देख्न सक्छौँ हामी भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र समग्रमा भन्नुपर्दा यो आयोजना चाहिँ निकै राम्रो गतिमा चाहिँ अगाडि बढिरहेको हामीलाई महसुस भयो। हरेक सेक्सनमा कमला नदीदेखि यहाँ बागमती पुलसम्मको हरेक सेक्सनमा चाहिँ काम अघि बढेका छन्। निकै प्रशंसनीय काम अघि बढेको छ। भविष्यमा पनि यस सडक परियोजनाको समय अनुकूल अपडेट गर्ने प्रतिबद्धता देश नेपाल च्यानलमा व्यक्त गर्दै आजको लागि भने हामी यहाँ बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। बागमती पुल सर्लाहीबाट।